सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा फेरि पनि एकजना सेलिब्रिटीको साथमा म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ईन्द्र जिजीबिषा। आदरणीय दर्शकवृन्द, आज यस कार्यक्रममा मैले एकजना सेलिब्रिटीलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका निर्देशक टेके पौरखी। उहाँको भर्खरै रिलिजको क्रममा रहेको चलचित्र, नेपाली कथाको चलचित्र मट्टिमाला अहिले प्रदर्शनको तयारीमा छ। यही सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति मैले उहाँलाई यो कार्यक्रममा आज निम्त्याएको छु। उहाँ यो कार्यक्रममा आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, म उहाँलाई स्वागत गर्न चाहन्छु। ठिकै, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको चलचित्र अहिले प्रदर्शनको तयारीमा छ।
हजुर,
यो चलचित्रमा तपाईँले निर्देशन गर्नुभएको छ, कथा लेख्नु भएको छ। यो चलचित्रको कथा कसरी तयार भयो अलिकति बताइदिनु।
सोच्दै जाँदाखेरि म कुनै राइटर त होइन, त्यही पनि अब कोसिस गरौँ न त भनेर एकचोटि गरेर हेर्दाखेरि अब केही साथीभाइलाई सुनाउँदाखेरि ठिक छ, राम्रो छ भन्ने कुरा आएर चाहिँ यो
हजुर हजुर, योभन्दा अगाडि तपाईँले कथा लेख्नुहुन्थ्यो?
होइन, योभन्दा अगाडि मैले केही लेखेको छैन, यही हो पहिलो।
हजुर। अनि एक्कासी कसरी नेपाली चलचित्र कथै लेख्नुभयो तपाईँले?
अब इच्छा शक्तिले गर्यो कि भन्ने जस्तो।
इच्छाले, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो।
हजुर हजुर हजुर।
हजुर, यो कुन परिवेशमा लेखिएको कथा छ यसमा?
परिवेश त अब नेपाली परिवेशै हो, त्यसमा अहिलेको यङ जेनेरेसन र यङ जेनेरेसनको पनि सहर र गाउँको खाडल र त्यसमा नि धनी गरिब, शिक्षित अशिक्षितको एउटा फरक हुन्छ नि, त्यो विषयलाई हामीले फोकस गरेर उनीहरूको साइकोलोजी र उनीहरूको जीवनशैलीको बारेमा छ भनौँ।
हजुर हजुर हजुर। यो तपाईँको गाउँको सहरको धनी गरिब, साना ठुला, बलियो र के अरे निर्दोको बिचमा लेखिने कथा त यो पुरानै कथा हो नि, किन त्यसले निर्णय दिनु?
हजुर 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 हजुर।
तपाईँले नयाँपन किन दिनु भएन त्यहाँनिर? कि नयाँपन केही छ?
होइन, तपाईँको कुनै पनि खाना बनाउँदाखेरि बनाउन त खानै बनाउने, तर त्यसमा कति नुन हाल्ने, कति तेल हाल्ने, कति मसला हाल्ने भन्ने कुरामा भर पर्छ।
हजुर हजुर हजुर, तेल हाल्ने, मसला हाल्ने,
यसमा हामीले अरूले बनाएको टेस्टभन्दा फरकै बनाएका छौँ टेस्ट चाहिँ, तर बनाउनु चाहिँ फिल्मै बनाएको हो हामीले।
फरक छ। हजुर हजुर, फिल्मी भन्नुभएको छ, तर टेस्ट चाहिँ फरक छ।
हजुर हजुर हजुर, फरक छ विषयवस्तु चाहिँ अब त्यही।
जस्तै यो चलचित्र हेरेपछि दर्शकले पाउने नयाँ टेस्ट चाहिँ के हो त?
यसमा हामीले केही कुरा यस्तो पनि हुन्छ है कथा,
हजुर
यस्तो विषयमा पनि बनाउन सकिन्छ है, यस्तो कुराले पनि मनोरञ्जन दिन्छ मान्छेलाई, चाहिँ बाँच्छ है भन्ने कुरालाई हामीले देखाउन खोजेका छौँ।
हजुर
यो सबै यसमा अब के छ भनेर अहिले भन्न चाहिँ अब त्यति ठिक लाग्दैन, किनभने दर्शकहरूलाई त्यो भोलि गएर जस एकचोटि हेर्ने मौका दिनुपर्छ।
हजुर, दिनुपर्छ। भनेपछि आजसम्म नेपाली चलचित्र क्षेत्रमा चलिरहेको ट्रेन्ड भन्दा यो अलिकति फरक छ, केही मात्र फरक छ।
केही मात्रामा फरक छ। हजुर
जस्तै अब हिजोको दिनमा सत्य हरिश्चन्द्रबाट नेपाली चलचित्रको निर्माण सुरु भएको, आमा नेपालमै निर्मित भएको चलचित्र आमा हो होइन?
हजुर
आमादेखि अहिले पछिल्लो समय मट्टीमालासम्म आइपुग्दाखेरि यहाँ कैयौँ नेपाली चलचित्र निर्माण भएका छन्।
हजुर हजुर।
यी कैयौँ मध्येबाट मट्टीमालाले नेपाली चलचित्रको ट्रेन्ड ब्रेक गर्छ भन्नेमा आश्वस्त हुनुहुन्छ,
आश्वस्त मात्रै होइन, म एकदमै विश्वस्त, एकदमै कन्फिडेन्स छु र मैले मात्रै भनेको कुरा होइन यो, अहिले सारा हाम्रो टिमले भनिरहेछ।
कन्फिडेन्ट हुनुहुन्छ?
अब यो फिल्मले नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै बदलाव ल्याउँछ र नेपाली फिल्म पनि यति सानो बजेटमा पनि हलिउड बलिउडलाई पनि टक्कर दिन्छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ।
हजुर, पुष्टि गर्छ। हजुर, यो चलचित्रको कुन पाटा चाहिँ तपाईँलाई राम्रो लागेको छ?
हजुर, यसको हरेक पाटो नै राम्रो छ। एउटा अभिनय पक्षलाई हामीले एकदमै मेहनत गरेका छौँ, कलाकारहरूलाई हामीले यति लामो समय लाएर हामीले यो सुटिङ कम्प्लिट गरेको छौँ कि, किनकि एक सिनलाई पनि हामीले 3-4 दिनसम्म लगाएका छौँ।
हजुर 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 हजुर
हो, यहाँ केही मात्रामा नयाँ आर्टिस्टहरू हुनुहुन्छ, तर उहाँहरूलाई पनि हामीले यसको सिचुएसन बताएर क्यारेक्टरमा डुबाएर हामीले पर्फेक्ट एक्टिङ निकाल्ने प्रयास गरेको छु मैले।
हजुर,
अनि त्यसपछि तपाईँको स्टोरीमा हामीले यति मेहनत गरेका छौँ, लेख्न त मैले लेखेको स्टोरी, तर सबैलाई केही विज्ञहरूलाई देखाएर उहाँहरूको पनि हो सम्पादन गरेर उहाँहरूको सल्लाह सुझाव लिएर आर्टिस्टहरूसँग क्यारेक्टरको विषयमा कस्तो डाइलग बोल्ने, उहाँहरूको क्यारेक्टरमा उहाँले कस्तो खालको दिन सक्नुहुन्छ, त्यो कुरालाई धेरै नै मेहनत गरेर बनाइएको फिल्म हो।
सम्पादन गर्नुभयो।
अनि यसमा नेपाली टोनी झा भनेर अहिले युट्युबमा एकदमै चर्चामा हुनुभएको चिरन राई भाइको दमदार एक्सन, अब यस्तो खालको एक्सन चाहिँ नेपाली फिल्म र हिन्दी फिल्ममा पनि खासै देखिँदैन, हलिउडै हेर्नुपर्छ, त्यस्तो टाइपको एक्सन छ, रियालिटी बेसमा बनेको।
हजुर हजुर, हलिउडै। हजुर, जस्तै अब तपाईँले कलाकारको कुरा गर्नुभयो, चिरन राई पनि यसमा छ भन्नुभयो होइन?
हजुर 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 हजुर,
चिरन राईले भर्खरै हलिउड चलचित्रमा पनि सिन दिएको छ भन्ने कुरा सुन्नमा आएको थियो नि,
हो हो हो, त्यो एकदमै हो।
हलिउड फिल्ममा।
मलाई फोन गरेर सोधिरहेको थियो उसले, गरौँ कि नगरौँ।
हजुर
मैले के भनेदेखि अब हाम्रोमा मेजर रोल गरे पनि हलिउड भनेको हलिउड हो, त्यसमा सानै रोल भयो भने गर्नु भनेर मैले उहाँलाई स्वीकृति दिएँ।
हजुर हजुर हजुर। अरू कलाकार को को राख्नु भएको छ यो चलचित्रमा?
यसमा नयाँ पुरानो बराबर जस्तै छन् कलाकारहरू।
हजुर
अब हाम्रो अहिले एकदमै चर्चित बुद्धि तामाङ भएटज्यूको मेजर भूमिका छ यसमा।
हजुर
अनि त्यसपछि हाम्रो शिशिर राणा दाई, अर्जुन गुरुङ भङ्गेरी, अनि प्रियङ्का कार्की, अनि त्यसपछि तपाईँको करुणा कार्की लगायत धेरै चर्चित आर्टिस्टहरू हुनुहुन्छ, जसमा विनोद राई पनि हुनुहुन्छ।
हजुर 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 हजुर। तपाईँ यो चलचित्रको निर्देशक पनि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो चलचित्रमा कलाकार छनौट चाहिँ कसरी भयो?
कलाकार छनौट चाहिँ पहिला हामीले स्क्रिप्ट रेडी गऱ्यौँ, त्यसपछि प्रत्येक क्यारेक्टरमा हामीले समीक्षा गऱ्यौँ, त्यसलाई मूल्याङ्कन गऱ्यौँ, त्यसपछि को फिट हुन्छ त हामीले धेरै नै अध्ययन गरेर
हजुर हजुर हजुर
एउटा क्यारेक्टरबाट बराबर हामीले दुई तिनजना अप्सन राखेर त्यसमा हामीले अडिसन जस्तै लिएर जसले पर्फेक्ट काम गर्न सक्छ त्यो मान्छेहरूलाई मात्रै हामीले सेलेक्ट गरेका छौँ।
हजुर,
अनावश्यक हाम्रो नातावाद कृपावाद लादेर हामीले कसैलाई पनि छनौट गरेका छैनौँ।
गरेका छैन।
हजुर
जस्तै तपाईँ निर्देशन क्षेत्रमा अहिले व्यस्त हुनुहुन्छ, यो निर्देशन गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर। होइन, म फिल्मी क्षेत्रमै थिएँ तर पर्दा पछाडि थिएँ।
हजुर
अब चाहिँ समय आयो कि भन्ने लागेर मैले केही साथीहरूलाई पहल गरेँ। गर्दाखेरि धेरैजना साथीहरू मलाई सहयोग गर्न तयार हुनुभयो र मैले त्यसलाई नै आधार बनाएर मैले यो काममा आँट गरेँ भनौँ न।
हजुर। यो ठुलो पर्दाको चलचित्रमा तपाईँको डेब्यू निर्देशन, योभन्दा अगाडि म्युजिक भिडियोमा निर्देशन गर्नुभएको थियो?
हजुर। होइन, मैले निर्देशन गरेको म्युजिक भिडियोहरू पनि धेरै कम छ। म चाहिँ धेरै जसो योभन्दा अगाडि चाहिँ अलिकति पर्दा पछाडि नै अलिक ब्याकमै बसेर सपोर्ट गर्ने काम।
हजुर। पर्दा पछाडि भन्नुभयो, केमा सपोर्ट गर्नुहुन्थ्यो? खुलाइदिनुहोस् न दर्शक अगाडि आज।
होइन, म हरेक डिपार्टमा हेर्थेँ। अब कतिले स्क्रिप्ट देखाउनुहुन्थ्यो, कतिले डाइरेक्सनमा हेल्प गर्नु भन्नुहुन्थ्यो होइन।
हजुर हजुर,
त्यो कुराहरूमा म सल्लाहकारको रूपमा, कतै असिस्टेन्टको रूपमा, कतै अब जो सपोर्टिङमा बसिरहेको हुन्थेँ।
सपोर्टिङमा।
हजुर
भनेपछि तपाईँको यो डेब्यू निर्देशन
हजुर हजुर।
अनि तपाईँ भने यसमा त धेरै कमी कमजोरी होला नि त निर्देशनमा त, डेब्यू भनेपछि त।
होइन, कमी कमजोरी भन्ने कुरा हरेक मान्छेमा हुन्छ र कमी कमजोरी नै भएन भनेदेखि त त्यो मान्छे होइन, त्यो त भगवान् सरह हुन्छ होइन।
हजुर
तर कमी कमजोरी चाहिँ कति मात्रामा छ त भन्ने कुरा हुन्छ।
हजुर
अब मैले यो बनिसकेपछि अहिले हिजो भर्खरै तपाईँले हाम्रो प्रड्युसरको पनि इन्टरभ्यू लिनुभयो, उहाँले पनि मेरो विषयमा यस्तो उस्तो त केही भन्नु भएन।
हजुर हजुर हजुर,
उहाँ र मेरो त्यत्रो पैसा मलाई विश्वास गरेर लगानी गर्नुभएको छ उहाँले।
खोलेर प्रशंसा गर्नुभएको छ। हजुर हजुर
उहाँ पनि यति खुसी हुनुभएको छ। उहाँले आज भर्खरै मलाई बिहान फोन गर्नुभएको थियो कि अब फेरि हामी नयाँ एउटा स्क्रिप्ट लेखौँ, फेरि नयाँ फिल्म सुरु गरौँ भनेर फोन गर्दै हुनुहुन्थ्यो।
हजुर, हो हो,
अब यो इन्टरभ्यू लगत्तै म उहाँलाई भेट्न जाँदैछु, हामी नयाँ फिल्मको लागि।
जाँदै हुनुहुन्छ। भनेपछि नयाँ प्रोजेक्ट सुरु पनि हुँदैछ।
हजुर हजुर। त्यो हुनुको कारण के बुझ्नु पर्यो भने हजुरहरूले यो प्रोजेक्ट राम्रो भयो, उहाँलाई चित्त बुझ्यो र अरूलाई नै चित्त बुझ्यो, त्यसपछि अर्को प्रोजेक्टमा आँट गर्नुभयो भनेर बुझ्नु पर्यो प्रड्युसरले।
हजुर हजुर
यसलाई चाहिँ मैले एक प्रकारको सफलता, म सक्सेस भएछु भन्ने म्यासेजको रूपमा हेरेको छु मैले यसलाई।
हजुर। तपाईँले निर्देशन सम्बन्धी कुनै ट्रेनिङ लिनु भएको छ?
अध्ययनै नगरिकन अचम्म मैले गरेको भएदेखि आज मेरो प्रड्युसर र मेरो सम्बन्ध के हुन्थ्यो होला, मैले गरे तापनि मलाई मान्छेले के भन्थ्यो होला, त्यो कुराहरू बुझ्न जरुरी छ जस्तै लाग्छ मलाई।
हजुर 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 हजुर। जस्तै पहिला तुलसी घिमिरेज्यूहरूको जुन निर्देशनमा चलचित्र बन्थे त्यति बेला त्यही ट्रेन थियो, त्यही लहर थियो, त्यति बेला फिल्महरू निकै सुपरहिट पनि बन्थे।
हजुर हजुर हजुर
पछिल्लो समयमा युवा निर्देशकहरू आए होइन, अहिले एक प्रकारको प्रतिस्पर्धात्मक जस्तो भइराखेको छ।
हजुर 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 हो हो हो।
यसमा तपाईँले आफू अब्बल ठान्नुहुन्छ?
म एकदमै आफूलाई त्यो नठानिकन त म यो क्षेत्रमा आउँदा पनि आउँदैन थिएँ, किनभने यो भनेको एउटा समुद्रमा हो।
हो हो,
हम्फाल्न जतिकै हो।
हजुर हजुर
त्यहाँनिर म तैरेर बाँच्न सक्दिनँ जस्तो लागेको भएदेखि म हम्फाल्दै हम्फाल्दिनँ।
हजुर हजुर
र तुलश्री घिमिरे दाईको मुभीहरू मैले पहिला धेरै नै हेर्थेँ। उहाँको म एकदमै उहाँलाई सम्मान गर्छु।
हजुर
उहाँको पालामा त्यो धेरै राम्रो मुभीहरू बनेको छ।
हजुर हजुर हजुर
अग्रज दाजुभाइले गर्दाखेरि, अग्रज निर्देशक, यो क्षेत्रका इन्डस्ट्रीका मान्छेहरूले गर्दा नै अहिले हामीले पनि फिल्म गर्न पाइरहेछौँ, किनभने उहाँहरूले नेपाली फिल्म इन्डस्ट्रीलाई बचाएर राख्नुभयो।
हजुर। बाल्यकाल चाहिँ कहाँ र कसरी बितेको थियो?
बाल्यकाल चाहिँ मेरो, म जन्मन चाहिँ सङ्खुवासभाको हेराङ्ना भन्ने ठाउँमा एउटा विकट जिल्लामा जन्मेको मान्छे हो म।
हजुर हजुर
म 3 वर्षको छँदै मेरो मोरङ रमाइलोमा मेरो बसाइसराई भयो।
हजुर
म त्यहीँ मोरङको जनकल्याण माध्यमिक विद्यालयमा म कक्षा 10 सम्म अध्ययन गरेर एसएलसी पास गरिसकेपछि काठमाडौँ आएको।
हजुर। काठमाडौँ आउनुभयो।
हजुर।
बाल्यकालमा कसरी बिते समय चाहिँ?
बाल्यकाल चाहिँ मेरो अलिकति समस्या, गरिबी।
समस्या कस्तो समस्या?
अब मेरो चाहिँ बुवा हुनुहुन्न, मेरो मम्मी मात्रै हुनुहुन्छ।
ए हजुर हजुर हजुर
मेरो बुवा चाहिँ म जन्मनुभन्दा 1 महिना अगाडि नै बित्नुभएको हो।
हजुर हजुर।
अनि एकदमै गरिबी र सानो भए पनि सानैदेखि व्यवहारिक हुनु पर्यो, मैले बाध्यताले हुनु पर्यो।
चलाक चलाक हुनुहुन्थ्यो। हजुर हजुर हजुर
त्यसरी बित्यो। अनि म स्कुल लेभलमा अत्यन्तै राम्रो पेन्टिङ गर्थेँ, ड्रइङहरू गर्थेँ।
हजुर हजुर
स्कुल लेभलमा मेरो धेरै तारिफ गर्नुहुन्थ्यो टिचरहरूले।
हजुर हजुर।
त्यसपछि काठमाडौँमा आएर पनि म प्रोफेसन रूपमा चाहिँ म पेन्टिङ विधालाई पनि अहिले पनि गरिरहेको छु। मेरो आम्दानीको स्रोत धेरै जसो म त्यसमा गरिरहेको छु।
दुःखमै बिताउनु दिनहरू।
हजुर हजुर हजुर।
त्यो बेला तपाईँले नेपाली चलचित्र बनाउँछु भविष्यमा गएर भन्ने सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
होइन, त्यो बेलामा एक प्रकारको फिल्महरू हेरिसकेपछि आएर हिरोको डायलगहरू हुबहु बोल्ने, यस्तो गर्यो, अब त्यतिखेर अब चलेको कलाकारहरूको एक्टिङ गर्ने एक प्रकारको साथीभाइमा हुन्थ्यो।
हजुर हजुर
तर यस्तै हुन्छु, यसरी नै गर्छु भन्ने थिएन।
हजुर
तर काठमाडौँमा आइसकेपछि आफ्नो कामको सिलसिलामा गर्दै जाँदा यो क्षेत्रमा परियो।
हजुर
पर्दाखेरि अब नेपाली फिल्म इन्डस्ट्रीमा धेरै नै अलिकति नेपाली फिल्म इन्डस्ट्री खस्किँदै गएको महसुस बिचमा भएको थियो मलाई।
हजुर हजुर
त्यतिखेर चाहिँ केही म पनि राम्रो दिन सक्छु कि, नेपाली फिल्म इन्डस्ट्रीलाई फेरि फर्काउन सक्छु कि भन्ने एक प्रकारको थियो।
हजुर।
तर आर्थिक रूपमा त्यो बेला धेरै नै हामी पछाडि थियौँ, कमजोर भएको हुनाले ठ्याक्कै गरिहाल्ने मौका चाहिँ पाएको थिएन मैले।
कमजोर। हजुर हजुर हजुर
पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्री फेरि पुनः फर्केर आइरहेको थियो।
हजुर
त्यस बेला चाहिँ अब यही बेला मैले नि केही गर्नुपर्छ भनेर आँटेको।
हजुर। के तपाईँलाई आज याद छ तपाईँले जिन्दगीमा सबैभन्दा पहिलो हेरेको चलचित्र कुन हो, थाहा छ तपाईँले?
भुवन केसीको सपना भन्ने फिल्म हो।
सपना भन्ने हेर्नुभयो।
हजुर,
यो कति सालतिरको कुरो होला?
यो ठ्याक्कै त मलाई थाहा भएन, तर त्यो बेला म त्यस्तै 5-6 वर्षको थिएँ।
हजुर, 5-6 वर्षको।
हजुर
5-6 वर्षको उमेरमा एउटा नेपाली चलचित्र सपना भन्ने हेर्नुभयो।
हजुर हजुर।
त्यो फिल्मको आज के चाहिँ याद छ तपाईँलाई? डाइलग अथवा गीत?
मलाई त्यो फिल्मको गीत मात्रै याद छ।
गीत मात्रै छ है।
हजुर
हजुर। त्यसपछि तपाईँ काठमाडौँ छिर्नुभयो।
हजुर।
काठमाडौँ के को सिलसिलामा आउनुभयो?
काठमाडौँ चाहिँ म विशेष त रोजगारीकै सिलसिलामा आएको हो।
रोजगारीमा।
काठमाडौँ भनेकै
पढाइ उतै छोडेर आउनुभयो कि पढाइ सँगसँगै लिएर रोजगारी?
होइन, यता आएर म ललित कला क्याम्पसमा पेन्टिङ विषयलाई लिएर हजुर पढेँ।
पेन्टिङ पढ्नुभयो। हजुर।
त्यसपछि पेन्टिङमा म आफ्नो खुट्टामा उभिए पनि सँगसँगै यता
कति वर्ष त्यहाँ पढ्नुभयो, कति पेन्टिङ गर्नुभयो?
अहिलेसम्म मैले गरेका पेन्टिङहरू थुपार्ने हो भने एउटा घर भरिन्छ अहिलेसम्म।
घर भरिन्छ,
संसारको जुनै कुनामा पनि पुगेको छ मेरो पेन्टिङ।
संसार पुगेको छ।
हजुर,
विशेष के सम्बन्धी पेन्टिङ गर्नुहुन्छ हजुरले?
म फाइन आर्ट गर्छु, नेपाली माउन्टेनहरूको पेन्टिङ गर्छु र नेपाली माउन्टेनहरूलाई संसारभरि चिराउने र पुर्याउने काम पनि गरिरहेको छु।
फाइन आर्ट पुऱ्याउनुहुन्छ संसारभरि भन्नुभयो यहाँले, कुन माध्यमबाट कसरी पुऱ्याउनुहुन्छ?
हजुर, म घरमा पेन्टिङ गर्छु। नेपालको टुरिस्ट मार्केट ठमेल, तपाईँको पोखरा लेक साइड, भक्तपुर लगायतका ठाउँहरूमा म सप्लाई गर्छु।
हजुर हजुर।
त्यसपछि उहाँहरूले विदेशबाट आउनुहुने टुरिस्टहरूलाई बेच्नुहुन्छ।
बेच्नु। यो बेच्नेको कुरा आउँदाखेरि एउटा आर्ट कतिसम्म बिक्री हुन्छ?
होइन, यसको त खासमा मोल हुँदैन होइन।
हजुर
अहिले यति भनौँ, यो गरेर म बाँचिरहेको छु र यतिको मुभी बनाउने हैसियतमा पुगेको छु।
हजुर। हैसियतमा पुग्यो।
हजुर, बनाउने हैसियत भन्दा नि अब यो क्षेत्रमा लाग्ने उताको पार्ट टाइम भ्याएर यो क्षेत्रमा पनि समय दिने मौका पाइरहेको छु भनौँ न अहिले।
हजुर। तपाईँले एउटा आर्ट गर्नुहुन्छ, विश्वमा पुऱ्याउनुहुन्छ, प्रतिक्रिया कस्तो आइरहेको छ तपाईँको आर्ट कला सम्बन्धी?
हजुर, होइन, उहाँहरूसँग मेरो डाइरेक्ट कनेक्सन हुँदैन।
डिल हुँदैन। हजुर
त्यसमा अब हाम्रो ग्यालरीको साहुहरूसँग हुन्छ,
हजुर,
राम्रो फिडब्याक नआएको भएदेखि, राम्रो नभएको भएदेखि त उहाँहरूले फेरि अर्डरै गर्नुहुँदैन।
बिक्री हुँदैन थियो, अर्डर गर्नु।
हजुर
तर तपाईँ यति राम्रो फाइन आर्ट गर्नुहुन्छ, संसारभरि तपाईँको कोरेको चित्र संसारभरि पुग्छ, तर तपाईँको नाम किन आजसम्म गुमनाम?
हजुर। अनि त्यही भएर नै मलाई अलिकति फिल्म इन्डस्ट्रीमा आऊँ भन्ने मेरो एक प्रकारको सोच पनि हो।
हजुर हजुर
किनभने नेपालमा जो देखिन्छ, जो बोल्छ त्यो मात्रै बिक्छ।
हजुर
हामी मौन रूपमा घरभित्र एउटा कोठाभित्र चित्र कोरेर हामीलाई कसैले चिन्दैन।
हजुर
एउटा मिडियामा आइरहने एउटा सामान्य मान्छेसँग पनि हामीले सेल्फी खिच्नुपर्ने दिनहरू भोग्दाखेरि कता कता चित्त दुख्थ्यो।
हजुर हजुर, चित्त दुख्थ्यो है।
त्यसले गर्दा चाहिँ हामी पनि अब केही मिडियामा आउने काम गरौँ, पर्दामा आउने काम गरौँ भन्ने हिसाबले नै अलि झकझकाएको।
हजुर तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आएर सबैभन्दा पहिला के गर्नुभयो?
काठमाडौँ आउँदाखेरि मेरो दाइ हुनुहुन्छ इन्द्र राई, उहाँ चाहिँ ट्रेकिङ व्यवसायमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँकोमा बस्थेँ, उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर हजुर
अनि त्यो बेला चाहिँ म पढौँ कि भन्ने सोचेको थिएँ, तर पढ्दै जाँदाखेरि मलाई कता कता आफ्नो पकेट खर्चहरू पनि नहुने अनि आर्थिक रूपमा सबल नभइकन राम्रो होला जस्तो लागेन, मेरो फ्युचर काठमाडौँमा टिक्ला जस्तो लागेन।
हजुर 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 हजुर,
त्यसपछि मैले बिस्तारै कामको खोजी गर्न थालेँ।
के काम गर्नुभयो सबैभन्दा पहिला?
अब अलिकति पछि यो दिने इच्छा थियो, तर म अब हजुरले सोधिहाल्नुभयो, म सबैभन्दा पहिला साइनबोर्ड लेख्ने काम गरेँ।
हजुर हजुर हजुर, साइनबोर्ड लेख्नुहुन्थ्यो। हजुर,
हजुर, म जस्तै स्कुल पढ्दादेखि नै डबल अक्षरहरू लेख्ने, ब्रसहरू चलाउने, स्क्याचहरू गर्ने भएको हुनाले मलाई त्यतातिर इन्ट्रेस्ट थियो अनि साइनबोर्ड लेख्न थालेँ मैले।
ए हजुर हजुर हजुर, हो हो हजुर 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 हजुर,
तर त्यसमा पनि पछि पछि यो डिजिटल प्रिन्टहरू आउन थाल्यो।
आउँदाले फ्ल्यास प्रिन्टहरू आयो।
हजुर, त्यसले गर्दा बजार चाहिँ बिस्तारै विस्थापित हुँदै गयो।
हजुर, हुँदै गयो। हजुर हजुर,
अनि नयाँ नयाँ काम गर्दै जाने सोच फेरि मेरो
नयाँ काम खोज्नुमा लाग्नुभयो। हजुर,
अनि त्यसपछि फेरि म फाइन आर्टतिर गएँ।
फाइन आर्टतिर लाग्नुभयो।
फाइन आर्टतिर लागिसकेपछि
फाइन आर्टमा चाहिँ कसरी लाग्नु, कसले मोटिभेट गर्यो कि तपाईँलाई?
होइन, मेरो पहिल्यैदेखिको इच्छा चाहिँ मेरो फाइन आर्टै हो, तर साइनबोर्ड चाहिँ त्योसँग अलिकति नजिकको विधा भएको हुनाले त्यसमा अब लगानी पनि कम जाने हुनाले म त्यतातिर छिरेँ।
हजुर, इच्छा। हजुर हजुर हजुर, हजुर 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 हजुर
फेरि अर्काको काम पनि गर्न पाइने। अब फाइन आर्ट गर्नको लागि चाहिँ धेरै नै स्ट्रगल, धेरै नै त्यसमा इम्प्रुभ नभइकन हामी बाँच्न गाह्रो हुन्छ।
हजुर हजुर
तर साइनबोर्ड भनेको त सामान्य अक्षरहरूले लेख्न थालेपछि अथवा अरू नै फिजिकल काम पनि हुन्छ क्या त्यसमा, अब गएर फिट गर्ने, ठोक्ने, ठ्याक्ने, रङ पोत्ने सामान्य कामहरूदेखि मैले सुरु गरेँ।
हजुर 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 हजुर। त्यसपछि तपाईँ के गर्नुभयो? फाइन आर्ट पहिला ब्यानर लेख्ने काम गर्नुभयो, फाइन आर्ट कोर्नुभयो, त्यस पछाडि
हजुर हजुर। त्यसपछि अनि मैले बिस्तारै ललित कला क्याम्पस पढ्दै गएँ, त्यो सम्बन्धी पनि नलेज बटुल्दै गएँ फाइन आर्ट सम्बन्धी।
कति सालमा यो काठमाडौँ छिर्नुभएको कुरो चाहिँ हो?
म 60 सालमा छु।
60 सालतिर, 61 साल।
हजुर, 61 सालमा, 60 सालको एसएलसी हो मेरो, 61 सालमा म काठमाडौँ छिरेँ।
हजुर हजुर।
हजुर।
त्यति बेला 61 सालको काठमाडौँ र अहिले 74 सालको काठमाडौँमा कति भिन्नता पाउँदै हुनुहुन्छ तपाईँले? यहाँको भोगाई, यहाँको उपस्थिति, तपाईँको दैनिक जीवन यापन के कति फरक, कति बदलिँदै गयो?
अहिले झट्टै हेर्दा सम्झेर ल्याउँदा धेरै फरक जस्तो नि लाग्छ, फेरि अर्को मनले सोच्दा के नै फरक छ र जस्तो नि लाग्छ।
हजुर हजुर
त्यो बेला अलिकति अभाव थियो, अलिकति कसै मान्छेले नचिन्ने, नगन्ने, कसैसँग प्रतिवाद गरेर बोल्न नसक्ने त्यो कन्डिसन थियो त्यो बेला।
हजुर हजुर हजुर
अहिले अब आफ्नो खुट्टामा आफै आफै उभिएको छु, कलाकारी क्षेत्रमा केही योगदान गरिरहेको छु।
हजुर हजुर,
आज चाहिँ अब समाजले हेर्ने दृष्टिकोण अलिक फरक भएको छ, त्यही हो।
अलिक फरक भएको छ। कलाकारिताकै कुरा आए फेरि पनि तपाईँले कुनै भिडियोमा तपाईँले एक्टिङ अभिनय पनि गर्नुभएको छ
हजुर, होइन, मैले एक्टिङ चाहिँ गरेको छैन, तर मैले जीवनमै गरेँ होला जस्तो लाग्छ।
जीवनमै गर्ने?
हजुर, किनकि जीवन
तर जस्तै अब अभिनय कुरा आउँदाखेरि पर्दामा जबसम्म अभिनय गरिँदैन तबसम्म अलिक परिपक्व भइँदैन, परिपक्व नभइकन कसरी निर्देशन गर्ने भन्ने एउटा सवाल पनि त उठ्ला नि त, एक पक्षले उठाउला नि त।
हजुर होइन, त्यो कुरा जायज कुरा हो होइन।
हजुर हजुर,
कतिपय कुरा चाहिँ यस्तो चिज हुन्छ कि कोही मान्छेलाई गीतै सङ्गीतै नसिकी पनि गायक बन्न सक्छ, र केही उदाहरण नाम नलिउँ, केही उदाहरणहरू पनि छ।
भन्छ। हजुर, हो हो हो,
एउटा गड गिफ्टेड हुन्छ नि, त्यो कुरा चाहिँ मभित्र छ, नत्र भएदेखि आज यति मान्छेलाई सन्तुष्ट बनाउन, खुसी बनाउन सक्दिनँ थियो होला नि,
गड गिफ्टेड। हजुर हजुर, सम्भव थिएन।
म ओझेलमै हुन्थ्यो होला नि।
हजुर
यत्रो मान्छेले उहाँहरूले अझै पनि फेरि गरौँ, फेरि पनि अझै अगाडि बढौँ भन्नुको मतलबै म भित्र केही छ र त उहाँहरूले फेरि मलाई नै लिँदै हुनुहुन्छ।
हजुर। फेरि मट्टीमालाकै प्रसङ्गमा, यो मट्टीमालाको कथा अथवा यो मट्टीमाला फिल्म चाहिँ कति घन्टाको, कति समयको छ यो फिल्म?
हजुर, यो 2 घन्टा 5-7 मिनट त्यस्तै हुनुपर्छ।
2 घन्टा 5-7 मिनटको भनेपछि यसको कथा लेख्न पनि त धेरै समय खर्चिनु पर्यो होला तपाईँले,
हजुर, मेरो करिब 2 वर्षको अध्ययनपछि मैले हजुर अध्ययनै गरेर लेखेको हो यो, होइन।
2 वर्षको अध्ययन पछाडि। कसरी दिमागमा आयो तपाईँले यो कथा लेख्न चाहिँ?
होइन, पहिला त मैले सामान्य पटकथाहरू, प्लटहरू मैले टिपेर राखेको थिएँ।
हजुर हजुर
त्यसलाई नै जोडेर ट्याक्कै एउटा स्टोरी बनाऊँ न त भनेर एउटा सामान्य एउटा स्टोरीको फ्रेम बनाएँ।
हजुर
त्यसपछि त्यही प्लटहरू, त्यही पटकथाहरूलाई चाहिँ स्टोरीमा मर्ज गर्दै जाँदाखेरि एउटा इन्ट्रेस्टिङ राम्रो स्टोरी बन्यो।
हजुर
त्यसपछि मैले हाम्रो प्रड्युसर पृथ्वी राईज्यूसँग भेटेँ।
हजुर
उहाँ पनि अब फिल्म क्षेत्रमा म केही लगानी गर्न चाहन्छु, मलाई एउटा राम्रो स्क्रिप्टको खाँचो छ भनेर खोजिरहनु भएको कुरा मैले थाहा पाएँ। त्यसपछि मैले उहाँलाई भेटेर मसँग एउटा स्क्रिप्ट छ, तपाईँ एकचोटि हेरिदिनुहोस्, सुनिदिनुहोस् भन्दाखेरि उहाँले सुरुमा त मलाई पत्याउनु भएन। त्यसपछि एकचोटि धेरै नै रिक्वेस्ट गरिसकेपछि उहाँले एकचोटि समय दिनुभयो।
हजुर
मैले उहाँलाई सर स्टोरी सुनाउने बित्तिकै उहाँले मसँग सहकार्य गर्नको लागि एउटा एग्रिमेन्ट गर्नुभयो।
हजुर
त्यही हो। अब त्यसपछि मैले यो सुरु गरेँ।
ठिक छ। नेपाली चलचित्रका कथा र उपन्यासमा के अन्तर छ? उपन्यासलाई पनि नेपाली चलचित्र कथा बनाउन सकिन्छ?
होइन, केही हदसम्म त सकिन्छ, तर उपन्यास भनेको अलिकति व्याख्यात्मक हुन्छ, तर फिल्म चाहिँ दृश्यात्मक हुन्छ।
हजुर हजुर।
उपन्यासमा फिल्ममा देखाइने 1 सेकेन्डको दृश्यलाई पनि 50 पेजमा पनि लेख्न सकिन्छ उपन्यासमा।
उपन्यासमा चाहिँ। हजुर हजुर हजुर
हो हजुर, तर उपन्यासको एउटा किताबलाई पनि दृश्यमा हामीले 2 मिनटमा पनि देखाउन सकिन्छ।
हजुर सकिन्छ।
फरक त्यो छ।